नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्जको छन्द कविता विशेष कार्यक्रम मृदुलयको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नाजीले। यहाँहरूले कार्यक्रम मृदुलय www.tikapurfm.org र मोबाइल एप्स टिकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मृदुलयको पहिलो कविता प्रस्तुत गर्दैछु। चितवनका स्रष्टा कवि सूर्यमणि रेग्मीज्यूको आवोस मेघमाला शीर्षकमा रहेको शार्दूल विगडी छन्दको यो कविता। आयो याम असार लौ अवनीमा उत्साह नौलोपन, होला दङ्ग किसान उत्सुक अझै हाँसो खुसीका दिन। भन्ने चाह थियो तथापि रविले थप्दैछ झन कष्ट यो, औधी ताप बढेर हेर जगमा आक्रान्त पार्दैछ यो। औधी ताप बढेर हेर जगमा आक्रान्त पार्दैछ त्यो। लाग्यो घाम कडा र उष्ण धरणी पीडा छ है बेसरी, हेर्दैछौ नभमा छ बादल कतै आशा भरोसा गरे। खै आकाश कहाँ सफा छ र त्यहाँ बाक्लो तुवालो छ नि, बेला घर्किसक्यो तथापि जल त्यो झर्दैन झर्ने कहीँ। बेला घर्किसक्यो तथापि जल त्यो झर्दैन झर्ने कहीँ। वर्षौं वर्ष बिते किसान जनको पीडा सधैँको यही, इच्छा शक्ति भएन उच्च तहमा बस्ने थिए जो जति। खोला देख्दछु मात्र स्वच्छ जल त्यो बग्दै गयो खै कहाँ, खोलामा अधिकार छैन अघि नै बेचेर खाए यहाँ। खोलामा अधिकार छैन अहिले बेचेर खाए यहाँ। हेर्नै मात्र भयो कुलो नहर छन् यी खेतका माझमा, हाम्रो स्रोत थियो मुहान जलको खोला परे चेपमा। बग्ने गण्डक त्यो अनेक खहरे सुक्दै गए खै किन, मान्छे दुष्ट हुँदा विनाश गरियो भूस्वर्ग हाम्रो सुन। मान्छे दुष्ट हुँदा विनाश गरियो भूस्वर्ग हाम्रो सुन। यो हो मौसमको अलौकिक कला सौन्दर्य भर्ने दिन, बाँझो खेत हरा भरा हुनु थियो सुक्खा भएको किन। भन्छन् छैन यहाँ गयो मन सुने हावा उसै फर्कियो, यस्तो विघ्न भयो सहौँ म कसरी लौ घाम झन् चर्कियो। यस्तो विघ्न भयो सहौँ म कसरी लौ घाम झन् चर्कियो। आशा यो मनमा अझै समयमै त्यो मेघमाला फिरोस्, हाम्रा खेत गरा समस्त धरणी आशारले सिन्चियोस्। देखेका सपना किसान जनको होस् पूर्ण साकार त्यो, ल्याओस् मेघ छिटै यहाँ मन सुने हावा उडाएर त्यो। ल्याओस् मेघ छिटै यहाँ मन सुने हावा उडाएर त्यो। हाम्रो छैन विकल्प आज अरू कोही पर्खेर बसौँ यहाँ, हे हावा बुझिँदैन पीर जनको बाटो बिराएस कहाँ। तातो वायु हटोस् तुरन्त अहिले आदित्य ती शान्त हुन्, आओस् मेघ यहाँ हटोस् तपन यो ती इन्द्र हर्षित बनुन्। आओस् मेघ यहाँ हटोस् तपन यो ती इन्द्र हर्षित बनुन्।
चितवनका स्रष्टा कवि सूर्यमणि रेग्मीज्यूलाई शार्दूल विक्रीडित छन्दमा रहेको आवोस मेघमाला शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। बिर्तामोड झापाका स्रष्टा कवि तुलसी प्रसाद भट्टराईज्यूको बसन्त तिलका छन्दमा रहेको वनबुद्धिमानी शीर्षकमा रहेको यो कविता। आफ्नो शरीरसित खेल नखेल साथे, मानो भरे जति छिटै भरिँदैन पाथे। आँखा र कान अनि हात दुई छ खुट्टा, एउटा छ मात्र मुख दे र नभर्नु बुट्टा, एउटा छ मात्र मुख दे र नभर्नु बोटा। बोलेर मात्र किन हुन्छ र काम पूर्ण, सोचेर यो समय पार नहुँदैन चोण। आकाश झैं मगज राख्नु सदैव शुद्ध, होला अवश्य यसको नतिजा प्रबुद्ध, होला अवश्य यसको नतिजा प्रबुद्ध। संसारको नियम पालन गर्नु पर्छ, अध्यात्म ज्ञान अनुकूल छ धर्नु पर्छ। विज्ञानका कति कुरा उपभोग गर्दै, सम्हाल्नु पर्छ जनजीवन शान्ति भर्दै, सम्हाल्नु पर्छ जनजीवन शान्ति भर्दै। बाँचिन्छ जे जति यहाँ शुभ कर्म गर्नु, सुल्टो हिँडेर भवसागर पार तर्नु। सेवा गरेर फलको लिन हुन्न आशा, सम्हाल्नु पर्छ सबले मनको तमासा, सम्हाल्नु पर्छ सबले मनको तमासा। इच्छा अनेक हुन सक्दछ जिन्दगीमा, आफ्नो खुसी सब हुँदै नरहन्छ सीमा। बाटो अनेक हुन सक्दछ एक हिँड्नु, सङ्घर्षमा विजय प्राप्ति गरेर भिड्नु, सङ्घर्षमा विजय प्राप्ति गरेर हिँड्नु। बाधा हटाउन निरन्तर लाग्नु पर्छ, तृष्णा र मोह ननिका सब त्याग्नु पर्छ। आस्था र मानसिकता पनि हुन्न एक, ज्ञानी भएपछि रहन्छ सही विवेक, ज्ञानी भएपछि रहन्छ सही विवेक। मान्छे भएर अनुशासित बन्नु राम्रो, यो जिन्दगी कति अमूल्य हुनेछ हाम्रो। राखेर कीर्ति गतिला बन बुद्धिमाने, बन्ने छ विश्वभर चर्चित जिन्दगानी, बन्ने छ विश्वभर चर्चित जिन्दगानी। बिर्तामोड झापाका स्रष्टा कवि तुलसी प्रसाद भट्टराईज्यूलाई बसन्त तिलका छन्दमा रहेको वनबुद्धिमानी शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। हाल मलेसियामा कार्यरत दाङका स्रष्टा कवि तारा विष्ट छन्दार्पणज्यूको शिखरणी छन्दमा रहेको काव्य कविता शीर्षकको यो कविता। थिए तिर्खाएको रन बन डुली आत्मा नबुझे र के के लेखेको छुपड रचना यो शिखरिणी। पढौ लाग्ने जहिले अनपढ म हुँ पढ्छु कखरा, यही माटोमा हो जन्म सबको चिन्नु छ धरा, यही माटोमा हो जन्म सबको चिन्नु छ धरा। बनौ ज्ञानी मान्छे अवनी तलको काव्य रस को। म लेख्ने हो अक्षर कलमले भाव कसिलो, कसोरी लेखौला मधुर लयका छन्द कविता, पढौला के राम्रो मन मगजले काव्य सरिता, पढौला के राम्रो मन मगजले काव्य सरिता। सुने राम्रा राम्रा ललित कविता लेख्न मन भो, डुबे आफै गहिरो महफिल चुनी काव्य रसको। भजौँ देवी देउता असल मनुवा यो भुवनका, दिए पाना पोदै कवि रस सुधा चुम्बन आहा, दिए पाना पोदै कवि रस सुधा चुम्बन आहा। चढे लाली उम्दा बयर मनका लाल हरिया, निकै मिठो बास्ना छरिकन बसे यौवन छँदा। बनी तारा चम्को गगन नभका चन्द्र र रवि, भए जस्तै लाग्यो अनुपम छटा छन्द र कवि, भए जस्तै लाग्यो अनुपम छटा छन्द र कवि। नजानी इच्छाले लतपथ गरी पोख्छु म बसी, कथा आफ्नै पीडा गरिब जनका लेख्छु म बसे। लगाएको मैले पल पल बडो ध्यान जसमा, नसा बेग्लै प्यारो अधिक गहिरो काव्य रसमा, नसा बेग्लै प्यारो अधिक गहिरो काव्य रसमा। सबैका आत्माले श्रवण गरियोस् गुञ्जनहरू, म लेख्दै बाँडौला श्रुति मधुरता गन्थनहरू। तिनै हाम्रा पुर्खा भुवन भरका लेखक बने, कठै यो बच्चाले भन त कसरी हो कवि हुने, कठै यो बच्चाले भन त कसरी हो कवि हुने। अझै आशा धेरै पुलकित भए भित्र मनमा, उतारौला सारा कथन कविता मित्र जनमा। चिनौ योद्धा हाम्रा कवि र कविता नौ रस आहा, गरौँ पूजा मैले गुरुजनसँगै अग्रज सदा, गरौँ पूजा मैले गुरुजनसँगै अग्रज सदा। हाल मलायमा कार्यरत दाङका स्रष्टा कवि तारा विष्ट छन्दार्पणज्यूलाई काव्य कविता शीर्षकमा रहेको शिखरणी छन्दको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु झापाकी स्रष्टा कवि इन्दिरा प्रयासज्यूको धुम्रपान शीर्षकमा रहेको उपजाति छन्दमा रहेको यो कविता। चुरोट खैनी सब धुम्रपान खान्छौ तिमीले किन जान जान, राम्रो हुँदै होइन बेइमान, हातै नलाऊ लत मद्यपान, हातै नलाऊ लत मद्यपान। आनन्द मान्दै म चुरोट तान्छु, गुड्का र खैनी सब मिष्ट मान्छो, कोही कराए अपमान ठान्छु, तमाखु रक्सी अनि भाङ खान्छु, तमाखु रक्सी अनि भाङ खान्छु। हो ज्यान मारा कसरी बुझेनौ, भएर रोगी पनि कोही सुनेनौ, तत्काल छोडे तब मात्र बाँच्छौ, संसार हेरी प्रिय साथ हाँसौ, संसार हेरी प्रिय साथ हाँसौ। पर्दैन पैसा सुरुवात गर्दा हुँदैन एक्लो प्रवास सर्दा, थाकेर बस्दा पनि बन्छ साथी, म खान्छु अल्कोहल मात्र राति, म खान्छु अल्कोहल मात्र राति। अखाद्य खाए तन हुन्छ ध्वस्त, गुड्का सुपारी लत मास्नु पर्छ, बचाउँदै स्वास्थ्य तमाम हाम्रो, अमूल्य यो जीवन हुन्छ राम्रो, अमूल्य यो जीवन हुन्छ राम्रो। खाए हिजो छुन नमचेत आयो, म खान्छु खाना दिल यो रमायो, सुध्रिन्छु प्यारी अब सत्य मान, हो आत्मघाती चिज धुम्रपान, हो आत्मघाती चिज धुम्रपान। झापाकी स्रष्टा कवि इन्दिरा प्रयासज्यूलाई धुम्रपान शीर्षकमा रहेको उपजाति छन्दको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। भक्तपुरका स्रष्टा कवि रामशरण न्यौपानेज्यूको शार्दूल विक्रीडित छन्दमा रहेको घट्दो युवा शक्तिले शीर्षकमा रहेको यो कविता। हुन् उम्दा गहना युवा मुलुकका उत्थानका नायक, हुन् आवाज निरीह लोक सबका ऊर्जा कडादायक। जसले हाँस्दछ काँधमा मुलुक यो आदर्शले भक्तिले, सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले, सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले। तातो रक्त छ आँतभित्र जसको कर्मण्यताको मियो, जसको चेतन भित्र बल्दछ सधैँ सत्ज्ञानको नै दियो। जसले देश उचाल्न सक्दछ छिटै सामर्थ्यले बुद्धिले, सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले, सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले। सारा दक्ष युवा पलायन हुने जारी रहे यो क्रम, होला देश छिटै बडो बिरसिलो कल्लोल वृद्धाश्रम। थोपाबाट समुद्र झैं मुलुक यो बन्ने न हो व्यक्तिले, सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले, सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले। छैनन् उद्यम कर्म क्षेत्रतिर नै तान्ने युवाको मन, लाग्ने दक्ष बनेर कर्म पथमा धान्ने सुखी जीवन। खाली झन्झट त्रास मात्र छ यहाँ खै के भरोसा मिले, सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले, सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले। पृथ्वीले वयमा लडेर कसरी नेपाल चौडा गरे, मौकामा बलभद्रले नि अरिको सातो कसरी हरे। गर्ने पौरख नै त हो युवकले सामर्थ्यले युक्तिले, सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले, सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले, घट्दो युवा शक्तिले। भक्तपुरका स्रष्टा कवि रामशरण न्यौपानेज्यूलाई शार्दूल विक्रीडित छन्दमा रहेको घट्दा युवा शक्तिले शीर्षकमा रहेको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा कवि देवी प्रसाद मिश्रज्यूको मालिनी छन्दमा रहेको जेठाको आत्मबिलौना शीर्षकको यो कविता।
कठिन शीत धरामा जन्म पाएर आए, रमझम अति गर्दै जिन्दगीमा रमाए। भय पनि पर लाग्यो लाजले लुक्न लाए, अमर चिज भरेको छैन खासै कमाए, अमर चिज भरेको छैन खासै कमाए। सब चिज पर छाडी अर्थका कामनामा, अभयसित लगाए चित्त मेरो गरामा। अझ छ पर नहट्ने आशको रास भाए, अमर चिज भरेको छैन खासै कमाए, अमर चिज भरेको छैन खासै कमाए। बञ्चबुर गरावा चोक गल्ली बजार, प्रतिदिन म चहार्थे खोज्नलाई हजार। धन अधिक बटुल्दा नित्य थापे बधाए, अमर चिज भरेको छैन खासै कमाए, अमर चिज भरेको छैन खासै भराए। पर पर छुनियाल्दो लाग्न थाल्यो थकाए, सँग सँग छ सिकारी नित्य हेर्दै मलाई। समय गति मिलाए बाण हान्ला दबाए, अमर चिज भरेको छैन खासै कमाए, अमर चिज भरेको छैन खासै कमाए। मृदु मन अझ मेरो खोज्न यो अर्थ रास, सहर बन्छ हार्दो नित्य गर्दै प्रयास। तर पनि किन आशा पूर्ण बन्दैन भाए, अमर चिज भरेको छैन खासै कमाए, अमर चिज भरेको छैन खासै कमाए। विधि बस अब मेरो गल्न थाल्यो शरीर, तर मन अझ हेर्दा छैन त्यस्तो गम्भीर। प्रतिदिन छ दगुर्दो भित्र तृष्णा बढाए, अमर चिज भरेको छैन खासै कमाए, अमर चिज भरेको छैन खासै कमाए। तन बीच यमले नै गर्न खोज्दैछ राज, मन मगज अझै छन् भर्न खोज्ने दराज। विरह कति बगाओ चित्त भारी बनाए, अमर चिज भरेको छैन खासै कमाए, अमर चिज भरेको छैन खासै कमाए। काठमाडौँका स्रष्टा कवि देवीप्रसाद मिश्रज्यूलाई मालिनी छन्दमा रहेको जेठाको आत्मबिलौना शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। दाङका स्रष्टा कवि कपिल किशोर घिमिरेज्यूको चञ्चरी कालवती छन्दमा रहेको मित्रता शीर्षकको यो कविता। नहौ लोभी लाछी सुखले बाँच्नलाई, गरौँ राम्रो हामी कर्म हुन् हाँस्नलाई। सबै बिर्सौँ पीडा दुःख दिन्छन् यिनैले, मरी जाँदा लाने हुन्न केही कसैले, मरी जाँदा लाने हुन्न केही कसैले। बनौ साथी सारा प्रेम होस् भित्र देखे, नभागौँ साथी भई दुःखमा मित्र देखे। सुधा होस् बोलीमा साथ होस् यो यथार्थ, नहोस् टुट्ने नाता होस् नछुट्ने किमार्थ, नहोस् टुट्ने नाता होस् नछुट्ने किमार्थ। सबै नेपाली हौँ को छ हाम्रो पराए, मिली बाँचेका छौँ साथ साथै रमाए।
पहाडी छौँ कोही छौँ मधेसी हिमाली, बसौँ हामी मिल्दै शत्रु हाम्रा निकाली, बसौँ हामी मिल्दै शत्रु हाम्रा निकाले। नहुन् कोही हाम्रा शत्रु हुन् मित्र सारा, सबै हुन् प्यारा हुन् दुःख हाम्रा सहारा। रमौँ सारै हामी मित्रताको कुराले, परै भागुन् हाम्रा शत्रु नै वीरताले, परै भागुन् हाम्रा शत्रु नै वीरताले। दाङका स्रष्टा कवि कपिल किशोर घिमिरेज्यूलाई चञ्चरी कालवती छन्दमा रहेको मित्रता शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। हुम्लाका स्रष्टा कवि दलसाई ठकुरज्यूको भुजङ्ग प्रयास छन्दमा रहेको महारी रहन्छौ शीर्षकको यो कविता। गरुन् मोज मस्ती जितुन दाजुभाइ, हजारौं गुणाले लगानी बढाए। मना तार गोता सुधारी रहन्छो, म सम्बन्धको लागि हारिरहन्छु, म सम्बन्धको लागि हारिरहन्छु। सधैँ भोलि मेरा बढुन् इष्टमित्र, सदा तीर्थ झैँ आत्मरहुन् पवित्र। यही चाहनामा पुकारिरहन्छु, म सम्बन्धको लागि हारिरहन्छु, म सम्बन्धको लागि हारिरहन्छु। सबैतर्फ जे छन् फलाउन् फुलाउन्, दियालो झले झैँ उज्यालो बनाउन्। मलाई दिउन् दुःख आफ्नो सहन्छु, म सम्बन्धको लागि हारिरहन्छु, म सम्बन्धको लागि हारिरहन्छु। सदा मान्छु सम्बन्ध हो शक्तिशाली, बढी मित्र आफ्ना हुने भाग्यशाली। सधैँ स्वार्थ आफ्ना नकारिरहन्छु, म सम्बन्धको लागि हारिरहन्छु, म सम्बन्धको लागि हारिरहन्छु। कसैले नराम्रो नदेउन् मलाई, सबैमा सके गर्न पाऊ भलाए। यही कर्म आफ्नो उतारिरहन्छु, म सम्बन्धको लागि हारिरहन्छु, म सम्बन्धको लागि हारिरहन्छु। मलामी पुगीछे उमा पाउछोन्, सकेला समाहात राखेर रोउन्। यिनै मार्ग के छन् विचारिरहन्छु, म सम्बन्धको लागि हारिरहन्छु, म सम्बन्धको लागि हारिरहन्छु। हुम्लाका स्रष्टा कवि दलसाई ठकुरज्यूलाई भुजङ्ग प्रयास छन्दमा रहेको महारी रहन्छु शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमको अन्तिम कविता प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा कवि कलानिधि दाहालज्यूको मन्दाक्रान्ता छन्दमा रहेको वर्षा शीर्षकको यो कविता। एउटा वर्षा सृजन पथको हो सधैँ पुष्प बाग, अर्को वर्षा दुखद पथको हो सधैँ शुष्क बाग। पाखा बोकी बगल धसिँदै आउने एक वर्षा, थुङ्गा फक्री सहज दिलमा छाउने एक वर्षा, थुङ्गा फक्री सहज दिलमा छाउने एक वर्षा। कालो निलो घन घन घटा सोरिँदै झर्छ झर्छ, मान्छे मार्ने जनमन जटा काल यो आई पर्छ। देख्दा काप्ने दिल पनि कडा थुरथुराएर थर्र, वर्षा बाढी अझ छ पदमा बल्छ ज्वाला झर्र, बर्खा बाढी अझ छ बल्छ ज्वाला झरर। डोङ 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 डगर मुनिका बालुवा नै उचाली ल्याई फाली घर सहर नै पार्छ यो ध्वस्त खाले। थाहा हुन्नन् चमक बिजुली चम्किँदा चट चट, माथा फुट्ने मरण सजिलो मृत्युले टिप्छ झट। माथा फुट्ने मरण सजिलो मृत्युले टिप्छ झट। ढल्छन् अग्ला हिम शिखरका हिउँचुली ह्वात हात, बल्छन् ज्वाला दहन छ धरा च्यातिने च्वात च्वात। उठ्छन् आँधी अनवरत यी पुग्ने हुन्छन् कहाँको, छाडौँ वर्षा त्रसित मन हुने त्रास थप्ने भएको। छाडौँ वर्षा त्रसित मनले त्रास थप्ने भएको। उप्की ज्यादा हरित बनई बग्दछन् भेलभित्र, डाँडा पहिरा अचल चलमा देखिने यो विचित्र। घाती बन्दा तट नद नदी हुन्डरी हुनहुनिन्छन्, त्यो बेलामा भुवन भरका द्वार नै खमजिन्छन्। त्यो बेलामा भुवन भरका द्वार नै खमजिन्छन्। मन्दाक्रान्ता छन्दमा रहेको वर्षा शीर्षकको मिठो कविताका लागि काठमाडौँका स्रष्टा कवि कलानिधि दाहालज्यूलाई हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। प्राविधिक मित्र रत्नजीले समयले नेटो काटिसकेको जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका कविजीहरू चितवनका स्रष्टा कवि सूर्यमणि रेग्मी, बिर्तामोड झापाका स्रष्टा कवि तुलसी प्रसाद भट्टराई, दाङका स्रष्टा कवि तारा विष्ट छन्दार्पण, झापाकी स्रष्टा कवि इन्दिरा प्रयास, भक्तपुरका स्रष्टा कवि रामशरण नेउपाने, काठमाडौँका स्रष्टा कवि देवी प्रसाद मिश्र, दाङका स्रष्टा कवि कपिल किशोर घिमिरे, हुम्लाका स्रष्टा कवि दलसाई ठकुरी र काठमाडौँका स्रष्टा कवि कलानिधि दाहालज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका कविताहरू मृदुलयमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहनेछ भन्ने कामनासहित आजको मृदुलयबाट म कार्यक्रम प्रस्तुता अलख निरञ्जन लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।
भागीरथी मेडिकल टिकापुरमा डाक्टर आउने बारेको सूचना। Doctor Tanvir Ahmad Khan, MD neuropsychiatry, Nepalgunj medical कलेजका एसोसिएट प्रोफेसर, अनुभवी सिनियर मानसिक रोग, मिर्गी रोग तथा नशा रोग विशेषज्ञ डाक्टर बमबहादुरको क्लिनिक भागीरथी मेडिकल सेन्टर टिकापुरमा असार 14 गते दोस्रो शनिबारका दिन बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्मको लागि आउँदै हुनुहुन्छ। साथै टिकापुर अस्पतालमा कार्यरत senior consultant physician doctor Chitragiri, MBBS MD internal medicine दैनिक बिहान 8 बजेदेखि 9 बजेसम्म र साँझ 4 बजेदेखि 6 बजेसम्म सेवा दिँदै हुनुहुन्छ। रोगहरू सबै किसिमको डायबिटिज, थाइराइड रोग, ग्यास्ट्राइटिस, अल्सर, मुटु र किडनी, पिसाब सम्बन्धी रोग, ब्लड प्रेसर, पेट र कलेजोको रोग, जन्डिस, हेपाटाइटिस, मृगौला सम्बन्धी रोग, डायलिसिस लिइरहेकाहरूको परामर्श र विभिन्न रोगहरूको उचित र सटिक परामर्श लिनको लागि समयमै सम्पर्क राख्नुहोला। Doctor Bambahadur Singh Nepali, BAMS MD AM senior Ayurveda विशेषज्ञ and family physician, Bhupu Ayurveda medical अधिकृत, नेपाल सरकार। जस्तै डायबिटिज, पेट सम्बन्धी रोग र मानसिक रोग इत्यादिको उपचार र परामर्श, आयुर्वेद र इन्टिग्रेटेड मेडिसिन पद्धति सेवा उपलब्ध छन्। समय बिहान 7 बजेदेखि राति 8 बजेसम्म। साथै हाम्रो यहाँ फार्मेसी र सम्पूर्ण किसिमको चेक जाँच गर्ने प्रयोगशाला, ल्याब परीक्षण BMLT प्राविधिकद्वारा विश्वासको साथ गरिन्छ। विस्तृत जानकारीको लागि सम्पर्क नम्बर 091 560 228, मोबाइल नम्बर 9868540777, 9868540888 र 9703858835।
लौ हेर्दा हो नानी, पर धेकी कि पल्ला घरा कान्छालाई पुलिसले लैगयो भन्यो, कन्ने हालेछ उइका नाममा मुद्दा?
त्यसा मान्छेलाई समाति हाल्दछ नि काका। कान्छाले नराम्रो काम गर्यो तबै समाते होल्लो।
कान्छो त सोझै थियो कि अहिलेसम्म उनले कसैको पाजर्या नै थिए, के भएछ त? पुलिसले आइबर समातेछ।
त्यसो नै हो काका, घाँस पलाउलो भनिकन वनम्बो आगो लाया रहेछ। आगो त पल्लो डाँडादेखि ओल्लो डाँडासम्म फैलिया रहेछ। तबै पल्ला गाउँका मान्छेले मुद्दा हाल्या हुन्।
ए तसो पो हो, वनमा आगो लाउँदै पन मुद्दा हालेछ। घाँस पलाया त तै गाउँका मान्छेले पनि घाँस काट्न पाउँदा हुने है।
ह्या काका, तमी पनि कसा कुरा गर्दाछौ? घाँस पलाउन भनिकन वनम्बो आगो लाएपछि कति बोट बिरुवा मद्दा छन्, कति जीव जन्तु मद्दा छन्, थाहा छ तमकी? यसो काम गर्दु त अपराध हो नि काका। वन तथा भूसंरक्षण विभागद्वारा जनहितमा जारी गरिएको सन्देश।
Arogya medical centre and clinic टिकापुरमा वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर आउने बारेको सूचना। क्यान्सर खजुरा अस्पतालमा कार्यरत MBBS MD स्त्री रोग प्रसुति तथा निसन्तान रोग विशेषज्ञ डाक्टर संगीता बस्नेत
असार 28 गते चौथो शनिबारका दिन।
Arogya medical centre and clinic टिकापुरमा आउने भएको हुँदा समस्या भएका बिरामीहरूले सम्पर्क गर्नुहोला। Arogya medical centre and clinic टिकापुरमा उक्त दिन दिइने सेवाहरू: महिलाहरूको आङ खस्ने, पाठेघरमा मासु पलाउने, पाठेघर सुनिने समस्या, महिनावारी हुँदा तल्लो पेट दुख्ने, सेतो पानी बग्ने समस्या, पटक पटक गर्भ खेर जाने, बाँझोपनको समस्या, दैनिक रूपमा पेट, ढाड, कम्मर, टाउको दुख्ने समस्या, महिलाहरूको पाठेघरमा क्यान्सरको समस्या र परिवार नियोजन सम्बन्धी परामर्श पनि दिइन्छ। साथै भिडियो एक्सरे पनि गरिन्छ। डाक्टर आउने दिन वैशाख 27 गते शनिबार। सम्पर्क आरोग्य मेडिकल एन्ड क्लिनिक, अस्पताल रोड, टिकापुर 1, कैलाली। सम्पर्क नम्बर 9868800008 र 9825637772।
आज तिमी मेरो वरिपरि किन घुम्दैछौ छोरी?
आमा, मलाई सिक्री बनाइदिनुस् न, लाउन कस्तो रहर लाग्छ।
पैसा पनि त हुनु पर्यो नि छोरी, फेरि पढ्ने लेख्ने मान्छेले।
मेरो खुतुर्के छ नि आमा, मैले कति धेरै पैसा जम्मा गरेकी छु। फेरि सुन त पछि पनि काम लाउन सक्यो नि।
कुरा राम्रै हो छोरी, तर कसकोमा जाने हो त?
न्यू अछाम जालपा देवीमा कस्तो राम्रो गहना पाउँदो रहेछ, अस्ति नै हेरिसके मैले त।
New Achham Jalpa Devi jewellers, Siddhartha Chowk, Tikapur. New Achham Jalpa Devi ज्वेलर्समा नयाँ नयाँ डिजाइनका विभिन्न गरगहनाहरू, माइली तिलहरी, हार, झुम्का, छड्के तिलहरी, बाला, चुरा, चन्द्रमा।